Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट वर्कसिट च्याप्टरमा सोधिएको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन चाहिँ 2079 सेट 5 क्वेसन नम्बर 14 मा सोधिएको हो र क्वेसनमा चाहिँ हामीलाई ट्रायल ब्यालेन्स दिएको छ अनि एडिसनल इन्फर्मेसनमा चाहिँ प्रिपेड इन्स्योरेन्स र आउटस्ट्यान्डिङ वेज दिएको छ हैन। अब हजुर चाहिँ क्वेसन ओल्ड is गोल्डमा हेर्न सक्नुहुन्छ, नत्र चाहिँ ट्रायल ब्यालेन्समा यो सबै दिएको छ अनि यसमा सिधै हामी सोल्युसन गर्दाखेरि चाहिँ गरेर है त यो। ओके, सो वर्कसिटमा चाहिँ हाम्रो कस्तो टाइपको क्वेसन आउँछ भन्दा एउटा चाहिँ आउँछ 12 कलम टेबलको र अर्को के आउँछ त 10 कलम मात्रै। र 12 कलम र 10 कलम भनेर कसरी छुट्याउने हैन, त्यो कुराले चाहिँ धेरै कन्फ्युज हुन सक्छ। कहिलेकाहीँ चाहिँ के गरिदिन्छ, क्वेसन सोद्धाखेरि चाहिँ वर्कसिट बनाऊ भनेर मात्रै दिन्छ, 10 कलमको बनाउने कि 12 कलमको धेरैलाई कन्फ्युज हुन सक्छ। सो अब क्वेसनमा चाहिँ यदि डिभिडेन्डको कुरा, रिटेन अर्निङको कुराहरू आएको छ भनेपछि चाहिँ के गर्छौँ त, त्यसलाई हामी 12 कलम टेबलमा राखिदिन्छौँ। र यदि त्यस्तो कुनै इन्फर्मेसन छैन भनेपछि चाहिँ हामी के गर्छौँ त, ओन्ली 10 कलम टेबल बनाउँछौँ है त। सो यो क्वेसनमा चाहिँ त्यस्तो कुनै रिजर्भको कुरा, डिभिडेन्डको कुरा अनि पिएनएल एप्रोप्रिएसन एकाउन्टको कुरा केही पनि छैन। सो हामी चाहिँ यसमा के बनाउँछौँ त, 10 कलम टेबल मात्रै बनाउँछौँ। Okay, so let's get started. सुरुमा चाहिँ वर्कसिट भनेर लेख्ने हैन, अनि त्यसपछि चाहिँ यो particular, unadjusted trial balance, adjustment, adjusted trial balance, income statement र ब्यालेन्स सिट भनेर चाहिँ हामी यो डिफ्रेन्ट कलम्सहरू बनाउँछौँ, डेबिट साइडको र क्रेडिट साइडको। ओके, सो हामी यो पर्टिकुलर्स लेख्छौँ। यसमा चाहिँ यो जे जे दिएको छ हामीलाई क्वेसनमा त्यो लेख्ने हैन, ट्रायल ब्यालेन्समा दिएको हुन्छ नि त, सो त्यो सबै चाहिँ यसमा लेख्ने। ओके, अनि अनएडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ कस्तो इन्फर्मेसन राख्ने त, जो हामीलाई ट्रायल ब्यालेन्समै दिएको हुन्छ त्यस्तो इन्फर्मेसन चाहिँ हामी केमा राख्छौँ त, अनएडजस्टेड ट्रायल ब्यालेन्समा। यो एडजस्ट भएको छैन अहिले, यो चाहिँ हामीले ट्रायल ब्यालेन्सबाट ल्याएको, सो जस्तो ट्रायल ब्यालेन्समा छ त्यस्तै एमाउन्ट राखिदिने यसमा। ओके, सो अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट साइडमा चाहिँ machinery, cash purchase, debtors, insurance र वेज दिएको छ भनेपछि क्रेडिट साइडमा चाहिँ सेल्स, 10% लोन अनि सेयर क्यापिटल दिएको छ। अनि यसको टोटल चाहिँ कति भयो, 360 debit, 360 credit, debit and credit always equal. Okay, so अब एडजस्टमेन्टमा हामीले यसमा बुझ्नुपर्ने छ हैन। एडजस्टमेन्टमा चाहिँ हामीलाई प्रिपेड इन्स्योरेन्स भनेर दिएको छ कति, 5000। सो प्रिपेड इन्स्योरेन्स अब कहाँ कहाँ जान्छ त, आउटस्ट्यान्डिङ वेज कहाँ कहाँ जान्छ त हामीले बुझ्नु पर्यो। सो प्रिपेड इन्स्योरेन्स चाहिँ हामीले के गर्नुपर्छ त, यहाँ इन्स्योरेन्स 20,000 छ हैन। अब एडजस्टमेन्ट बनाइरहेछौँ हामी, के अरे अनएडजस्टेड ट्रायल ब्यालेन्स त सकिसक्यो। सो प्रिपेड इन्स्योरेन्स चाहिँ कहाँ कहाँ जान्छ भन्दा के अरे माथि हामीले चाहिँ इन्स्योरेन्सबाट के गर्नु पर्यो त, त्यसलाई घटाउनु पर्यो। सो त्यही भएर के गर्छौँ त हामी 20,000बाट चाहिँ 5,000 हाम्रो इन्स्योरेन्स छ, यसलाई चाहिँ घटाउनु पर्यो नि, हो कि नै? प्रिपेड इन्स्योरेन्स भनेको प्रिपेड एक्सपेन्स हो, सो प्रिपेड एक्सपेन्स चाहिँ घट्छ नि त। सो त्यही भएर इन्स्योरेन्सबाट चाहिँ प्रिपेड इन्स्योरेन्स घटायो र माथि त क्रेडिट साइडमा आयो, तर तल कुन साइडमा आउँछ त, प्रिपेड इन्स्योरेन्स डेबिट साइडमा कति, 5,000। यति बुझ्नुपर्छ। आउटस्ट्यान्डिङ वेज भनेर हामीलाई कति दिएको छ, 2,000 दिएको छ। सो यो 2,000 चाहिँ हामीले के गर्नु पर्यो त, वेजमा एड गर्नु पर्यो। आउटस्ट्यान्डिङ वेजलाई एड गर्छौँ कि नै हामी? सो यसमा पनि त्यही गर्ने। आउटस्ट्यान्डिङ वेज भनेर हामीलाई 30,000 दिएको छ यसमा, सरी वेज भनेर 30,000 दिएको छ र आउटस्ट्यान्डिङ वेज भनेर चाहिँ 2,000 दिएको छ भनेपछि अब हामीले के गर्नु पर्यो त, वेजमा 2,000 एड गर्नु पर्यो। र एड गर्दाखेरि डेबिट साइडमा राख्ने कि क्रेडिट साइडमा धेरैले कन्फ्युज हुन सक्छ। सो यस्तो मानौ है त, डेबिटलाई प्लस मानौ, क्रेडिटलाई माइनस मानौ, सबैको त्यस्तै प्लस माइनस हैन मानौ, सबैको त्यस्तै मान्ने है त। ओके, सो अब हामीले चाहिँ वेजमा आउटस्ट्यान्डिङ वेज एड गर्नु छ भनेपछि चाहिँ हामीले कुन साइडमा लेख्दाखेरि चाहिँ त्यसको भ्याल्यु बढ्ला त भनेर सोच्ने के। सो 30,000 छ, हामीले चाहिँ यसलाई 32,000 बनाउनु पर्ने छ। अब यो के अरे 2,000 हामीले क्रेडिट साइडमा लेखेपछि त हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स कति आउँछ, 28,000। त्यो गरेपछि रङ हुन्छ। सो प्लस छ भनेपछि हामीले यसलाई प्लस गर्नु पर्यो। सो हामीले चाहिँ यसलाई डेबिट साइडमा कति राख्ने त, 2,000 राख्ने। अब यसरी के हुने भयो, 30,000 प्लस 2,000 भयो नि। अनि यसको इन्स्योरेन्सको हामीले त लेस गर्न खोजिरहेको, सो यो प्लस र माइनस के हुने भयो त, लेस हुने भयो एडजस्टेड ट्रायल ब्यालेन्समा गएर। सो यो कुरा चाहिँ बुझ्नु पर्यो। ओके, अनि अर्को छ हाम्रो इन्ट्रेस्ट एक्सपेन्स, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट। अब यो कुरा चाहिँ दिएकै छैन एडिसनल इन्फर्मेसनमा, कहाँबाट आयो सोच्नु भयो होला हैन।
अब यसमा हेर्नुहोस् है त, कहिलेकाहीँ चाहिँ हामीलाई हिडन इन्फर्मेसन दिएको हुन्छ के। यहाँ 10% लोन भनेको छ। अब 10% लोन भनेको त लोनको हामीले के गर्नुपर्छ? इन्ट्रेस्ट तिर्नुपर्छ कि नै? सो यो त्यही हो 10% लोन। अब यसमा एडिसनल इन्फर्मेसनमा छैन, अनि लेख्दाखेरि चाहिँ एडजस्टमेन्टमा इन्ट्रेस्ट एक्सपेन्स आउटस्ट्यान्डिङ इन्ट्रेस्ट लेखेको छ भनेर चाहिँ कन्फ्युज नहुनुहोस्। हामीलाई हिडन इन्फर्मेसन दिएको हुन्छ, जहिले दिएको हुन्छ, कुनै कुनै क्वेसनमा दिएको हुन्छ। सो हामीले चाहिँ राम्ररी क्वेसन पढ्ने र हिडन इन्फर्मेसन यदि दिएको छ भनेपछि चाहिँ हामीले त्यसलाई पनि राख्नुपर्छ। यो भनेको के हो त? हिडन एडजस्टमेन्ट हो। यसलाई चाहिँ हामीले यसमा राख्नै पर्छ, नत्र हाम्रो वर्कसिट मिल्दैन नि। सो आउटस्ट्यान्डिङ इन एक्सपेन्स भनेर चाहिँ कति होला, सरी इन्ट्रेस्ट एक्सपेन्स भनेर त कति होला त? अब 10% लोन भनेको छ। अब लोनको 10% चाहिँ के रहेछ त? इन्ट्रेस्ट एक्सपेन्स रहेछ। यो भनेको के हो? हामीले लोन लिएका थियौँ र हामीले चाहिँ जोसँग लोन लिएका थियौँ उसलाई हामीले के गर्नुपर्ने त? 10% इन्ट्रेस्ट तिर्ने, ब्याज तिर्ने। हामीले लोन लिएपछि फ्रीमा त कोही लोन दिँदैन। सो त्यही भएर चाहिँ के गर्ने त? 10% लोन तिर्ने, सरी इन्ट्रेस्ट तिर्ने लोनको। अब 10% इन्ट्रेस्ट भनेछ हैन, अनि त्यो चाहिँ हामीले के गर्नु पर्यो त? इन्ट्रेस्ट एक्सपेन्स भनेर एक्सपेन्सहरू कुन साइडमा हुन्छ त? डेबिट साइडमा हुन्छ। सो हामीले के गर्नु पर्यो? इन्ट्रेस्ट एक्सपेन्स भनेर 10% अफ 1,10,000 कति हुन्छ त? 11,000 हुन्छ नि। सो त्यही भएर इन्ट्रेस्ट एक्सपेन्स भनेर डेबिट साइडमा 11,000 राख्ने है त। सो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ हैन, यो त तिरेको छैन यो इन्ट्रेस्ट। सो त्यही भएर चाहिँ यसलाई आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको यो कुरा पनि बुझ्नु पर्यो। ओके, सो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कुन साइडमा होला त? हाम्रो यो इन्ट्रेस्ट एक्सपेन्स डेबिट साइडमा आइसक्यो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट त हमेसा क्रेडिट साइडमा आउँछ नि। सो त्यही भएर चाहिँ यसलाई क्रेडिट साइडमा 11,000 राखिदिने। ओके, अब हाम्रो यो डेबिट साइड पनि के, ओ सरी, यो चाहिँ यहाँनिर होइन है त। ओके, यो चाहिँ इन्ट्रेस्ट एक्सपेन्स भनेर कति छ त? 11,000। ओके, हामीले चाहिँ यो आउटस्ट्यान्डिङ वेजको नलेखा रहेछ हैन। सो 2,000 हामी यता क्रेडिटमा लेखिदिन्छौँ। अनि त्यसपछि इन्ट्रेस्ट एक्सपेन्स भनेर चाहिँ 11,000 हामी डेबिट साइडमा राख्ने भनेपछि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट चाहिँ हामी क्रेडिट साइडमा 11,000 राखिदिन्छौँ। ओके, सो हाम्रो डेबिट साइड र क्रेडिट साइड चाहिँ इक्वल भइसकेछ। सो यसको टोटल निकालौँ है त। 11 प्लस 2 कति भयो? 13, 13 प्लस 5 18,000 भयो है त यो। ओके, सो 18,000 डेबिटमा र 18,000 चाहिँ क्रेडिटमा भयो। ओके, सो अब चाहिँ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्सको टर्न आइसक्यो। अब एडजस्टेड ट्रायल ब्यालेन्स कसरी बनाउने त भन्दा चाहिँ यो जो अनएडजस्टेड ट्रायल ब्यालेन्स छ यसमा चाहिँ यो एडजस्टमेन्टलाई एड गर्नु छ भनेपछि एड, लेस गर्नु छ भने लेस गरेर चाहिँ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ। ओके, सो सुरुमा चाहिँ अब हामी हेरौँ मसिनरी भनेर कति दिएको छ? 1,10,000 दिएको छ। अब यसको केही एडजस्टमेन्टमा केही दिएको छ त अरू इन्फर्मेसन छैन भनेपछि चाहिँ जस्तो डेबिटमा छ त्यस्तै लगेर एडजस्टेडको डेबिट साइडमा राखिदिने। कति छ त? 11, 1 2 3 4, ओके 1,10,000 छ यसमा हैन। अब क्यास हेर्नुहोस्, क्यास भनेर 40,000 दिएको छ र हामीलाई एडजस्टमेन्टमा केही इन्फर्मेसन छैन भनेपछि हामीले के गर्ने त? सिधै क्यासलाई 40,000 डेबिट साइडमा राखिदिने। अनि अर्को छ पर्चेज, पर्चेजको पनि एडिसनल इन्फर्मेसन दिएको छैन, सो सिधै 1,10,000 चाहिँ हामी डेबिट साइडमा राखिदिन्छौँ। र अर्को डेटर्सको पनि छैन एडिसनल इन्फर्मेसन भनेपछि डेटर्सलाई पनि सिधै डेबिट साइडमा, डेबिट छ भनेपछि डेबिटमै राख्ने हो, क्रेडिट साइड छ भनेपछि क्रेडिट साइडमै राख्ने हो के। अनि अर्को छ हाम्रो यो इन्सुरेन्स। अब इन्सुरेन्सको त हामीलाई प्रिपेड इन्सुरेन्स भनेर 5,000 दिएको छ। सो अब के गर्नु पर्यो त? प्रिपेड इन्सुरेन्स त घटाउनु पर्यो, त्यही भएर अब कति मात्रै जाने भयो त उता? 20,000 माइनस 5,000 गरेर चाहिँ 15,000 मात्रै एडजस्टेड ट्रायल ब्यालेन्समा जाने भयो। तर डेबिट साइडमै जान्छ किनभने यो चाहिँ इन्सुरेन्सको हो अनि इन्सुरेन्स अहिले डेबिट साइडमा छ। सो हामीले चाहिँ यसलाई राख्ने पनि कता? डेबिट साइडमै राख्ने हो के। अनि अर्को छ वेज भनेर 30,000 यसमा छ अनि एडजस्टमेन्ट पनि दिएको छ 2,000। सो के हुने भयो त? यो एड हुने भयो हैन। सो 30,000 प्लस 2,000 कति भयो त? 32,000, यो पनि डेबिट साइडमा। अब सेल्स छ, सेल्सको हामीलाई एडिसनल इन्फर्मेसन दिएको छैन, सो यसलाई चाहिँ क्रेडिट साइडमा छ भनेपछि हामीले क्रेडिट साइडमै राख्नु पर्यो कति? 2 लाख। अनि अर्को छ 10% लोन भनेर 1,10,000 दिएको छ, यसलाई पनि हामीले केमा राख्नु पर्यो? क्रेडिट साइडमा। अनि अर्को छ सेयर क्यापिटल भनेर 50,000 दिएको छ, no adjustment, so directly 50,000 राखिदिने। ओके, अब यो एडजस्टमेन्टहरूलाई चाहिँ त्यसै छोड्ने होइन, यिनीहरू पनि डेबिट साइडमा छ भनेपछि डेबिट साइडमा राखिदिने र क्रेडिट साइडमा छ भनेपछि क्रेडिट साइडमा राखिदिने। ओके, सो यो प्रिपेड इन्सुरेन्स चाहिँ हाम्रो डेबिट साइडमा छ, सो एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट साइडमा जाला। अनि आउटस्ट्यान्डिङ वेज चाहिँ क्रेडिट साइडमा छ, सो एडजस्टेडको पनि क्रेडिट साइडमै जाला। अनि इन्ट्रेस्ट एक्सपेन्स भनेर डेबिट साइडमा छ, सो एडजस्टेडको पनि डेबिट साइडमै जान्छ। अनि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट चाहिँ केमा छ? क्रेडिट साइडमा, सो यो पनि क्रेडिट साइडमा गयो। ओके, सो यो चाहिँ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स भयो। अब यसको टोटल चाहिँ कति भयो त? 373000। ओके, सो 373000, 373000। ओके, यो चाहिँ हाम्रो के भयो त? एडजस्टेड ट्रायल ब्यालेन्स। र यसलाई हामीले कसरी निकाल्यौँ? अनएडजस्टेड ट्रायल ब्यालेन्सबाट एडजस्टमेन्टलाई एड गर्नु छ भने एड, लेस गर्नु छ भने लेस। सो अनि त्यसपछि यसको फाइनल चाहिँ हाम्रो के आयो त? Adjusted trial balance. र यतिमा मात्रै यो क्वेसन सकिँदैन। अब एडजस्टेड ट्रायल ब्यालेन्स त छ, र यो एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ इन्कम स्टेटमेन्टमा जान्छ कि ब्यालेन्स सिटमा जान्छ होइन, कुनै इन्कम स्टेटमेन्टमा आउला, कुनै ब्यालेन्स सिटमा आउला, सो त्यसलाई पनि हामीले छुट्याएर चाहिँ राखिदिनुपर्छ। ओके, मसिनरी भनेको के हो त? मसिनरी भनेको चाहिँ एसेट हो, हो कि नै? सो एसेट केमा जान्छ त? ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटको डेबिट साइडमा कति? 1,10,000। अनि अर्को छ क्यास। क्यास भनेको पनि करेन्ट एसेट हो, सो यो पनि डेबिट साइडमा आउने भयो 40,000। अनि पर्चेज छ, पर्चेज त हाम्रो ब्यालेन्स सिटमा नआउला, किनभने यो त इन्कम स्टेटमेन्टमा आउँछ नि, सेल्समा पर्चेजहरू डिडक्ट गरिन्छ कि नै, सो इन्कम स्टेटमेन्टमा आउँछ पर्चेज कति? 1,10,000, तर डेबिट साइडमा। अनि अर्को छ डेटर्स। डेटर्स भनेको हाम्रो एसेट भयो, अनि यो चाहिँ कुन साइडमा आउँछ त? ब्यालेन्स सिटको डेबिट साइडमा 50,000। अनि अर्को छ इन्सुरेन्स। अब इन्सुरेन्स चाहिँ हामीले यो के अरे 20,000 नै लेखेपछि रङ हुन्छ। ओके, इन्सुरेन्सको हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा 15,000 निकालिसकेका छौँ, हो कि नै? सो हामीले चाहिँ अब ब्यालेन्स सिटमा पनि कुन के राख्नु पर्यो भन्दा ओके, सो इन्सुरेन्स चाहिँ हामीले ब्यालेन्स सिटमा राख्नु पर्यो कि इन्कम स्टेटमेन्टमा राख्नु पर्यो, त्यो कुरा बुझ्ने सुरुमा। अब प्रिपेड इन्सुरेन्स भनेको त हाम्रो के अरे ब्यालेन्स सिटमा आउँछ होइन। इन्सुरेन्स भनेको के हो त? इन्सुरेन्स भनेको एक्सपेन्स हो। सो एक्सपेन्स अनि इन्कम भयो, केमा आउँछ त? त्यो इन्कम स्टेटमेन्टमा आउँछ। त्यही भएर हामीले चाहिँ अब यो इन्कम स्टेटमेन्टमा 15,000 राख्नु पर्यो। ओके, कुन साइडमा? डेबिट साइडमा। यो इन्सुरेन्स किन आयो यसमा? किनभने इन्सुरेन्स एउटा एक्सपेन्स हो होइन, अनि त्यही भएर चाहिँ यसलाई हामीले इन्कम स्टेटमेन्टमा राखेको, तर हामीले 20,000 राखेनौँ, हामीले 15,000 मात्रै राख्यौँ, किनभने 5,000 त प्रिपेड इन्सुरेन्स थियो, सो त्यही भएर। ओके, अनि अर्को छ हाम्रो वेज। अब वेज भनेर चाहिँ हामीले 32,000 कहाँ राख्नु पर्यो त? इन्कम स्टेटमेन्टमा। सो 32,000। अनि अर्को छ सेल्स दिएको छ। अब सेल्स भनेको पनि आउँछ नि, इन्कम स्टेटमेन्टको फर्स्टैमा के आउँछ त? सेल्स आउँछ। सो हामीले चाहिँ सेल्सलाई डिरेक्टली कति राखिदिने त? 2 लाख भनेर इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा। अनि अर्को छ 10% लोन। अब लोनको कुरा चाहिँ कहाँ आउँछ त? लोन भनेको त लाइबिलिटी साइड पर्छ नि। सो लोनलाई चाहिँ हामीले कहाँ राखिदिने त? ब्यालेन्स सिटको क्रेडिट साइडमा। ओके, कति छ? 1,10,000, 1,10,000। अनि अर्को छ सेयर क्यापिटल। अब सेयर क्यापिटल पनि केमा आउँछ त? Share holders equity and liability. So यो पनि कहाँ जाने भयो त? ब्यालेन्स सिटमा, क्रेडिट साइडमा छ, सो क्रेडिट साइडमै राखिदिने। कन्फ्युज हुन्छ भनेपछि, नत्र सिधै सेयर क्यापिटल लोन यिनीहरू त लाइबिलिटीमा पर्छ होइन, त्यही सोचेर चाहिँ हामीले सिधै राखिदिँदा हुन्छ क्रेडिट साइडमा। नत्र यदि कन्फ्युज लाग्छ भनेपछि यो डेबिट साइडमा छ कि क्रेडिट साइडमा छ, अनि हामीले पनि त्यही अनुसारले प्लेस गर्नुपर्छ भन्ने बुझ्ने, अनि त्यसरी चाहिँ सजिलो पनि हुन्छ। ओके, अब एडजस्टमेन्टलाई चाहिँ मिलाउनु पर्ने कुरा आयो। प्रिपेड इन्सुरेन्स भनेको के हो त? प्रिपेड इन्सुरेन्स भनेको asset, current asset. So current asset भनेपछि यो चाहिँ कहाँ जाला त? ब्यालेन्स सिटको डेबिट साइडमा जाला, कति? 5,000। अनि अर्को छ आउटस्ट्यान्डिङ वेज। आउटस्ट्यान्डिङ वेज भनेको त के हो? यो एउटा लाइबिलिटी हो, यो हामीले तिर्नुपर्ने। सो त्यही भएर चाहिँ यो केमा जान्छ त? ब्यालेन्स सिटको क्रेडिट साइडमा, कति? 2,000। अनि इन्ट्रेस्ट एक्सपेन्स छ। अब एक्सपेन्स इन्कमको कुरा केमा आउँछ त? इन्कम स्टेटमेन्टमा आउँछ। सो त्यही भएर इन्ट्रेस्ट एक्सपेन्स भनेर चाहिँ 11,000 जो छ हामीले केमा राख्नु पर्यो त? इन्कम स्टेटमेन्टको डेबिट साइडमा। ओके, अनि अर्को छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट। अब आउटस्ट्यान्डिङ भनेको छ भनेपछि हामीले चाहिँ सिधै केमा राखिदिने त?
ब्यालेन्स सिटको क्रेडिट साइडमा। यो आउटस्ट्यान्डिङ एक्सपेन्स हो नि त, सो त्यही भएर ब्यालेन्स सिटको क्रेडिट साइडमा कति राखिदिने त? 11,000। अब हामीले चाहिँ इन्कम स्टेटमेन्टको टोटल निकालौँ है त, कति आउँछ त? ओके, सो 2 लाख चाहिँ टोटल आयो, तर हाम्रो डेबिट साइडमा 32,000 कम आयो। 2 लाख हाम्रो टोटल आयो है त। ओके, सो अब क्रेडिट साइडको 2 लाख आइसक्यो, तर डेबिट साइडमा चाहिँ 32,000 कम रहेछ। हामीले गर्नुपर्ने के हो त? डेबिट साइड र क्रेडिट साइड जहिले इक्वल बनाउने। अहिले चाहिँ हाम्रो डेबिट साइडमा कम आइरहेको छ। डेबिट साइड भनेको के हो त? एक्सपेन्सहरूको घर होइन इन्कम स्टेटमेन्टमा। अनि क्रेडिट साइड भनेको के हो त? इन्कम के के आउँछ त्यो चाहिँ हाम्रो क्रेडिट साइडमा जाने भयो। र इन्कम चाहिँ यो एक्सपेन्स भन्दा के छ त? बढी छ। त्यसको मतलब हामीलाई त फाइदा भयो होला। त्यो हिसाबले पनि यतातिर चाहिँ नेट प्रफिट लेखिदिने। यहाँनिर नेट प्रफिट लेख्ने कि नेट लस लेख्ने भनेर कन्फ्युज हुन्छ होइन। सो त्यही भएर क्रेडिट साइड भनेको के हो त? हाम्रो चाहिँ इन्कमको घर सोच्ने होइन, डेबिट साइड भनेको एक्सपेन्सको घर सोच्ने। र डेबिट साइड अब एक्सपेन्स कम छ, इन्कम बढी छ भनेपछि त अभियसली हामीले प्रफिट हुने भयो। सो त्यही भएर चाहिँ नेट प्रफिट भनेर हामीले डेबिट साइडमा 32,000 राखिदिन्छौँ। अब यसरी चाहिँ हाम्रो के आयो त? डेबिट साइडमा पनि 2 लाख आयो। ओके, सो डेबिट साइडमा 2 लाख आइसक्यो। अब यो 32,000 चाहिँ हामीले केमा राख्छौँ त? क्रेडिट साइडमा राखिदिन्छौँ ब्यालेन्स सिटको। यो भनेको सरप्लस हो नि त, नेट प्रफिट हो, नेट प्रफिट सरप्लस। सो त्यो चाहिँ केमा जाने भयो त? ब्यालेन्स सिटको क्रेडिटमा। अब हामीले चाहिँ के गर्नु पर्यो? यो हाम्रो इन्कम स्टेटमेन्ट भइसक्यो, अब चाहिँ हामीले ब्यालेन्स सिट मिलाउनु पर्यो। सो ब्यालेन्स सिट चाहिँ कति आयो? 2,05,000, 2,05,000। ओके, सो यसरी चाहिँ हामीले के बनायौँ त? यो वर्कसिट बनायौँ। हाम्रो ब्यालेन्स सिटको पनि डेबिट साइड र क्रेडिट साइड इक्वल भयो, asset is equals to liability आइसकेछ। यसको मतलब हामीले यो क्वेसन चाहिँ एकदम राइट गऱ्यौँ। ओके, सो एकदम सिम्पल क्वेसन छ। यसमा चाहिँ हिडन एडजस्टमेन्ट दिएको हुनाले चाहिँ अलिक कन्फ्युज हुन सक्छ, धेरैको क्वेसन बन्न सक्दैन। त्यही भएर हेर्ने के, यो 10% लोन भनेको छ, लोन भनेको के हो त? हामीले लोनको ब्याज तिर्नुपर्छ। सो त्यही भएर त्यो चाहिँ एउटा एक्सपेन्स भयो होइन। अनि 10% भनेर यहाँ यसरी नोटिफाई गरेकै छ भनेपछि चाहिँ यसलाई इग्नोर गर्ने होइन। ओके, सो यसरी चाहिँ हामी के बनाउँछौँ त? वर्कसिट बनाउँछौँ। अनि यदि वर्कसिटमा अरू फर्दर कन्फ्युजन छ भनेपछि हामीलाई भन्न सक्नुहुन्छ। Thank you so much.